गर्नु कसलाई ल्याउने चाहिँ पहिले नै स्क्रिप्ट तयार भयो होला, कुन ठाउँबाट कुन उम्मेदवारलाई ल्याउने होइन, ल्याए भइगयो नि,
होइन, यो अहिले स्क्रिप्ट नै तयार भएको छ र?
स्क्रिप्ट नै तयार हो
होइन, यो कसले स्क्रिप्ट लेख्यो, कहाँ तयार हुँदैछ, के छ जानकारी केही छ तपाईँसँग?
छ
भनिदिनुहोस् न, आज खुलाइदिनुहोस् न त।
होइन। त्यो ट्यापेले त त्यो हर्काएको छ नि, खुट्टा धोएर पानी खाने औकात हैसियत पनि छैन।
तर जनता मान्न तयार छैन।
जनता पत्याउँदैन, नपत्याउन छोडिदिनु न। यो त कस्तो भयो भने त्यो अघि मैले कोसीको कुरा गरेँ नि, कोसीको बात चाहिँ नि तपाईँको चाहिँ फोटो होइन, एक टाका फुटिएको थियो नि, कतिको याद छ।
फुटेको थियो।
जेनजी आन्दोलन हुनुभन्दा अगाडि सुशीला कार्कीलाई चाहिँ विभिन्न चाहिँ तपाईँको मिडियामा ल्याएर हाइलाइट गराइयो, परिणाम देख्नुभयो होला नि होइन, के हुँदो रहेछ यो मिडियाका पछि कुद्ने, यो भाइरल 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 कि भाइरस के हो छुट्याउनु पर्छ पर्दैन। अब तपाईँको कुरो गर्ने यसरी पो हो त संवाद गर्ने भने त तपाईँ बोले बोलै गर्नुहुन्छ, तपाईँले त प्रश्न गर्ने हो नि,
होइन, अनि 5 नम्बरमा त बालेनले जित्छ अरे अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउँछ अरे पो भन्छन् त हौ, के हो यो?
भन्नु न त, भन्न पाइन्छ
होइन, यथार्थ चाहिँ के हो यो?
है। त्यो तपाईँको चाहिँ नि 22 गते थाहा भइहाल्छ नि,
तपाईँको केही पूर्वानुमान
यो हा हो के सबै।
केही छ?
अहिले त चाहिँ तपाईँको माटोको त त्यहाँ तपाईँको चाहिँ माटोप्रति पो अहिले आकर्षित हुँदैछ नि त मान्छेहरू।
झापामा,
झापामा अहिले मुलुकभरि नै तपाईँको चाहिँ नि राम्रो हुँदैछ है, त्यो हर्काले पनि खै के के गरो त्यो उही जानोस् होइन, तर माटोप्रति पनि जनताको चाहिँ नि मत चाहिँ आकर्षित चाहिँ हुँदैछ।
मुलुकभरि होइन, साँच्चीकै माटोको कुरा गर्दाखेरि
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
डेलीजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा निषेधाज्ञा जारी गरेछन् सरकारले। खास के हो यो, के हुन लागेको, किन निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था किन आयो?
सर्वप्रथम मेरो स्वास्थ्य स्थिति अलिक त्यस्तै छ होइन, त्यसका बावजुद पनि मेरो बडी बुवा र हाम्रो किशोरी महतो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, उहाँहरूले चाहिँ यो संसार छोडेर जानुभएको छ है। जहाँसम्म तपाईँले चाहिँ निषेधाज्ञाको कुरा गर्नुभयो भनेको जनताले बुझ्ने भाषामा कर्फ्यू भनौँ न होइन। अब यो भोलिको कुरा हो, भोलि चाहिँ नि राजाको चाहिँ फिर्ती सवारी, त्यो झापाबाट चाहिँ तपाईँको चाहिँ नि काठमाडौँमा फिर्ती सवारीको कार्यक्रम तय भएको रहेछ।
ए
त्यसैलाई चाहिँ मध्यनजर गर्दै प्रशासनले चाहिँ कर्फ्यू आदेश जारी गर्यो होइन। यो चाहिँ किन त्यो गरिरहेको मलाई अचम्म लागिरहेको, किन आत्याउन् टोलीहरू, यो त्यो गर्नुपर्ने त जरुरी थिएन। जस्तो पोखराबाट अलिक अगाडि फिर्ती सवारी हुँदाखेरि चाहिँ जुन एउटा जनमानस चाहिँ होइन, एउटा जनसागर ओर्लिएको थियो, तपाईँको चाहिँ नि एयरपोर्टबाट तपाईँको चाहिँ गौशाला, चाबाहिल होइन, तपाईँको चाहिँ नि चप्पल कारखाना, महाराजगञ्ज, नारायण गोपाल चोक हुँदै चाहिँ निर्मल निवाससम्म सवारी चल्दाखेरि जनताको जुन किसिमको एउटा अकल्पनीय एउटा जुन उपस्थिति देखियो नि त होइन, त्योबाट पनि यिनीहरूको सातो पुत्लो चाहिँ उड्या हो। र अब अहिलेको अवस्थामा मैले जहाँसम्म चाहिँ मैले सुने बुझे अनुसार होइन, जनता यसपालि त्योभन्दा दसौँ गुणा बढी चाहिँ सडकमा आउँदैछन्। किन भन्दाखेरि होइन, जस्तो कुनै पनि
जस्तै अब किन निषेधाज्ञा जारी गर्यो भन्नेमा चाहिँ त्यहाँ भौतिक संरचनामा तोडफोड क्षति पुग्ला कि भन्ने डर हो कि कतै?
अनि अघिल्लोपल्ट चाहिँ फिर्ती सवारी हुँदाखेरि त जुन जनमानस चाहिँ त्यहाँ उपस्थिति सहभागी भएका थिए नि त, के तोडफोड आगजनी त्यस्तो गरेका थिए र, त्यस्तो भएको थियो र?
तोडफोड त भएन, तर फुलहरू माडियो भन्ने होला।
होइन, फुलहरू कहाँ माडियो त्यो सडकमा त होइन, सडकको डिभाइडर कहाँ त्यस्तो के भएको थियो र?
डिभाइडरको, सडकको डिभाइडरको त्यो गोल्डन गेट अगाडितिर
गोल्डन गेट अगाडि त्यस्तो कहाँ भएको छ र? तपाईँको चाहिँ नि हल्का
हल्का सामान्य भएको थियो। बालेनले त्यतिखेर के अरे फाइन पनि गरेको थियो
त्यसमा होइन, त्यो 15 गतेको होइन, त्यो कार्यक्रमको जो छुट्टै हो, जस्तो यहाँको छुट्टै भयो होइन तिनकुनेको।
त्यतिखेर। झन् तपाईँको राजेन्द्र लिङ्गदेनले तिरेको थियो 1 लाख।
जस्तो अब तपाईँको चाहिँ नि ल यिनीहरूले पूर्व भन्छन् होइन, पूर्व राष्ट्राध्यक्ष, यो त मान्नु पर्यो नि त है।
हजुर, मान्नु पर्यो त्यो।
अनि फिर्ती सवारी हुँदाखेरि जनता स्वतस्फूर्त रूपमा चाहिँ नि तपाईँको स्वागतको लागि जान्छन् भने यो के अपराध हो? यो गैर कानुनी क्रियाकलाप हो?
होइन, अब अहिलेको संविधानले पूर्व राजालाई आम नागरिक सोसर बनाइदिएको छ होइन, त्यस कारणले उनले कहाँ जान्छन्, मन्दिर जान्छन् कि दर्शन गर्छन् कि होइन, भेटघाट गर्छन् कि भन्ने त त्यो उनको कुरा हो, अङ्कुश लगाउनु पर्ने जरुरत त थिएन होला।
अनि त्यो हो, त्यही भनिरहेको छु त मैले, किन आत्तिराखेँ भनिसकेपछि मलाई जहाँसम्म लाग्छ तपाईँले कतिको विचार गर्नुभएको छ होइन, यो तपाईँले कहिलेकाहीँ यो कस्तो भइदिँदो रहेछ भने अब धार्मिक कुराहरूको पनि हामीले चाहिँ नि होइन स्रोत खोज्नुपर्ने रहेछ। तपाईँको एकदम भयावह अहिले मुलुकमा, हाम्रो मुलुकमा जे जस्तो अवस्था छ नि, एकदम भयावह अवस्था जुन छ, यस्तो अवस्था चाहिँ हस्तिनापुरमा पनि भएको थियो कि। अनि
कस्तो भएको थियो त्यहाँ चाहिँ?
अहिले जे जस्तो हामीमा भइरहेछ नि त, त्यहाँ पनि त्यस्तै भएको थियो। अनि पछि चाहिँ यो के हो त विदुर, यस्तो किन यस्तो भयो भन्दाखेरि तपाईँको कोखमा दुर्योधनले होइन बास बसिसकेको छ, यसले चाहिँ नि यो सिद्ध्याउँछ यो भन्ने चाहिँ भएपछि त्यो भ्रूण हत्या गर्नु भन्ने कुरो पनि भएको थियो। तर अब आमा भएपछि जे जस्तो भए पनि बच्चाको त अब माया नै हुँदो रहेछ होइन। दुर्योधनको कारणले सिङ्गो कुरुवंशी नै समाप्त भयो नि त होइन। र त्यो समयमा एउटै चाहिँ तपाईँको यति छोटो अवधिमा चन्द्रग्रहण र सूर्यग्रहण चन्द्रग्रहण चाहिँ लागेको त्यो बेला 5000 वर्ष अगाडिको चाहिँ त्यो घटना अहिले ठ्याक्कै चाहिँ नि ब्रह्माण्डमा यो भइरहेछ। विशेष गरी चाहिँ नि त्यसको चाहिँ प्रभाव भनौँ न होइन, सकारात्मक नकारात्मक दुइटै हुन्छ। तर अहिले चाहिँ हाम्रो लागि चाहिँ मुलुकमा चाहिँ एउटा अकल्पनीय परिवर्तनको चाहिँ सङ्घारमा मुलुक छ भनेर धेरैले भनिराखेको अवस्था छ। र त्यो जो जो चाहिँ नि तपाईँको चाहिँ के छ भने अधर्मको पक्षमा लागिरहेका छन्, यिनीहरूको चाहिँ सर्वनाश हुँदैछ भन्ने चाहिँ मेरो अनुमान हो। र लक्षित चाहिँ नि तपाईँको चाहिँ नि फिर्ती सवारीलाई किन आत्तिराख्नु, आफ्नो चाहिँ त्यत्रो चाहिँ झापामा त्यत्रो समय होइन बसिया मान्छे अब फर्केर आउँदाखेरि अब
किन डराएको भन्ने कुरो। तर अब
तर एउटा कुरो के हो भने जस्तो 5 जनाभन्दा बढी नहिँड्ने भनेको छ होइन, ल ठिक छ, अनि 4-4 जनाको टोली बनाएर गयो भने चाहिँ के हुन्छ अरे, त्यो पनि रोक्ने अरे। जस्तो म त एयरपोर्ट छेउमै बस्छु, अनि म त त्यो अरू बेला राजाको चाहिँ फिर्ती सवारी हुँदा पनि नहुँदा पनि म त हिँडिराखेको हुन्छु। अनि यो पनि चाहिँ राज संस्थाको पक्षधर भने के टपक्क टिपेर थपक्क भ्यानमा राख्ने हो, त्यो त होइन होला नि त। किन म हिँड्नै नपाउने मेरो देशमा?
होइन, 5 जनाभन्दा बढी भएर नारा जुजुक गर्न नपाउने होला, 5 जनासँग हिँडेर गफगाफ गर्नु आफ्नै काममा त ठिकै होला भन्नु खोजेको होला। खैर केही छैन। अब सरकारले घोषणा गरेको चुनावको मिति नजिक हुँदैछ, त्यही चुनावलाई लक्षित सुरक्षा थ्रेटलाई ध्यानमा राखेर पनि त्यो गरेको हो कि भन्ने आशंका।
होइन। जस्तो नेपालमा निर्वाचन धेरैपल्ट भए, राजाले चाहिँ तपाईँको चाहिँ नि होइन सिंहासन छोडेपछि, अनि कुनै चाहिँ निर्वाचनमा तपाईँको राजा राजसंस्था पक्षधर होइन कसैले बिथोल्ने काम गरेको छ र? गरे भइगयो नि चुनाव, हामीले के नगर्नु भनेको छ र? गर्नु कसलाई ल्याउने चाहिँ पहिले नै स्क्रिप्ट तयार भयो होला, कुन ठाउँबाट कुन उम्मेदवारलाई ल्याउने होइन, ल्याए भइगयो नि,
होइन, यो अहिले स्क्रिप्ट नै तयार भएको छ र?
स्क्रिप्ट नै तयार हो
होइन, यो कसले स्क्रिप्ट लेख्यो, कहाँ तयार हुँदैछ, के छ जानकारी केही छ तपाईँसँग?
छ
भनिदिनुहोस् न, आज खुलाइदिनुहोस् न त।
होइन। यो कस्तो हुन्छ भन्दाखेरि भनौँ जनता फिटिकै मान्दैनन्, यो चाहिँ नि उल्टो दशा लागेपछि दिमाग उल्टो घुम्छ कि मान्छेको, अनि राम्रा कुराहरू भएको जे हो त्यो पत्याउँदै पत्याउँदैनन्, अनि गाली भर्र खाइन्छ। यो भएको के हो?
होइन, गाली खानुसँग के सरोकार र तपाईँ
अहिले मलाई त नलेना नदेना सरकारको विषय भएन, तर मैले भनिदिनुपर्छ।
फेसबुकको गालीले मान्छे मर्दैन।
उही तपाईँको चाहिँ तातो पानीले डढेलो लाग्दैन भने जस्तो होइन, यो केही फरक पर्दैन। तर मैले भन्न खोजेको के हो भने जस्तो एमसिसी चाहिँ यी ठुला तथा पुराना भनिएका धन्धुकारीहरूले चाहिँ नि सदनबाट पारित चाहिँ गरे होइन, त्यो तपाईँको चाहिँ टेबल गर्न नसक्दाखेरि कृष्णबहादुर महराको हालत पनि के भयो त तपाईँहरूले देख्नु नै भएको छ होइन। अब एसपिपी पास गराउनु छ कि एसपिपी पछि अर्को सोफा भन्ने परियोजना छ, त्यो पास गराउनको लागि पुराना तथा ठुला भनिएका हच्किए। अब के गर्ने भन्दाखेरि अनि त्यो काउन्सिल त्यो त वेबसाइटमा उनी प्रष्टै राखिदिएको छ उसले होइन, हेरे भइगयो को को मान्छे रहेछन् के के रहेछन् त्यो सबैको चाहिँ डिटेल राखिदिएको छ।
ए, कुन वेबसाइटमा?
ऊ अमेरिका एमएससीको त्यो हेर्नुहोस् न, यो त्यो तपाईँको युथ काउन्सिलको जुन छ नि त्यहाँ हेरे पनि हुन्छ, सबै छर्लङ्ग छ त होइन।
ए, अमेरिकन एम्बासीको वेबसाइटमा? ए अँ अँ अँ
अब यी कुराहरूलाई मध्यनजर गर्दै अब कस्तो हुन्छ भन्दाखेरि यो चुनाव यो बडा तपाईँलाई यो मैले प्रमाणित कुराहरू बोल्नुपर्छ होइन।
अँ
यो कस्तो गर्छन् भन्दाखेरि जस्तो तपाईँको चाहिँ नि चुनावसम्मको चाहिँ नि तपाईँको चाहिँ राम्रोसँग सूक्ष्म चाहिँ नि अध्ययन गरिराखेका हुन्छन् कि यो खुफिया एजेन्सीहरूले राम्रोसँगले अध्ययन गरेका हुन्छन्। अनि त्यो पास गराउने चाहिँ नि सिट सङ्ख्या आउँछ कि आउँदैन सदनमा भन्ने चाहिँ त्यो पहिले चाहिँ तपाईँको अध्ययन गरिन्छ। चुनावकै दिन पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तो मानौँ यो एउटा चाहिँ नि मतदान केन्द्र भयो, मतपेटिका चाहिँ नि अब ओसारेर ल्याइयो, ठिक छ, केन्द्रमा। अब गनिँदै गइयो, गनिँदै गयो, गनिँदै गयो, गन्दै गयो, जुन व्यक्तिले चाहिँ तपाईँको चाहिँ जित्नुपर्ने हो नि ऊ पछि पर्दै गयो भनेपछि के हुन्छ थाहा छ?
चुनाव गणना रोकिन्छ
होइन, रोकिँदैन, त्यतिकै कहाँ रोक्न पाइन्छ?
होइन, विभिन्न बहाना गरेर रोकेको घटनाहरू छ नि त।
पाइँदैन होइन। बाहना चाहिँ कस्तो हुन्छ यहाँ सुन्दै जानु न, त्यो जसले चाहिँ तपाईँको चाहिँ नि हार्दैछ नि उसलाई उकास्छन् कि ओइ तेरो उम्मेदवार त हार्ने भयो त, के गर्नु त, अब भोटै आएन, ए तेरि यता आइज, ऊ त्यो त्यसले जित्दै छैन, त्यहाँ चाहिँ त्योसँग न्यु खोज भन्छन् कि, अन्त झगडा गराइदिन्छन्। झगडा गराइदिएपछि सर्व चाहिँ तपाईँको चाहिँ सुरक्षाको दृष्टिलाई मध्यनजर गर्दै भन्दै सेना छिर्छ राइफल बोकेर, ल बाहिर सबै क्लियर भन्छन्, सबै बाहिर जान्छन्। अनि कुन उम्मेदवारलाई गर्नुपर्ने, अनि मतपत्र छँदैछ एक्स्ट्रा, ड्याङ ड्याङ हान्ने अनि खनाउने, ला हो त्यो अहिले न्यु खोज्नेलाई चाहिँ हुँदैन है भन्ने, अनि आफ्नो उम्मेदवारले जित्ने, त्यो किसिमको चाहिँ हुन्छ। हामीले 64को चुनाव नदेखे हो र? 64मा चुनाव कसरी गराइयो, के के भयो,
अहिले पनि त 64, अहिले पनि त 64 जस्तै हुन्छ कि भन्ने शङ्का छ भनेर कतिपयले त भन्छ नि त।
है शङ्का होइन, हुने नै त्यही हो। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, यो कुरो मैले भनिदिनुपर्छ कि अब तपाईँको चाहिँ कतिसम्म हुन्छ भने सरकारमा रासोपा नै छ। यो कसैले चाहिँ यो जे जे भने पनि, जसो तसो जे जे भने पनि यिनीहरूकै ग्याङ हो यो।
हो।
सिङ्गो चाहिँ देश जलाउने चाहिँ ग्याङ यिनीहरू नै हुन्। यसमा यो दायाँमा त्यो हाम्रा नानी बाबुलाई मार्ने पनि यिनीहरू नै हुन्। यसमा दुई मत छैन। यो जसले जे जे भने तापनि त्यो भिडियो फुटेजहरू सबै सुरक्षित छन् है। र यिनीहरूले के गर्छन् भन्नुहुन्छ भन्दाखेरि अब सरकारमा यिनीहरू नै छन्। जस्तो 64मा पनि तपाईँको चाहिँ गृहमन्त्री कृष्ण सिटौला थिए नि, यो तपाईँले कतिको बुझ्नु भएको छ? मुलुकभरि चुनाव त गराउनु थियो नि त, सडकभरि चाहिँ वाइसिएलको चाहिँ देख्नुभयो होइन? फाल्टु चाहिँ तपाईँको चाहिँ दलका नेता कार्यकर्ताहरूलाई त त्यस छिर्न पनि दिँदैन थिए। अब प्रहरी सेना सबै चाहिँ मुखदर्शक भएर बसेका छन्। हाम्रो त अब यो बुथ मतपेटिका रुङ्ने हो भन्ने हो बस्ने हो, ड्याङ ड्याङ चाहिँ गर्छन्। सडकमा पनि उनीहरू नै, सदनमा पनि उनीहरू, सरकारमा पनि यिनीहरू नै छन्, तल चाहिँ अराजक गतिविधिमा पनि यिनीहरू नै छन्। त्यो यिनीहरूको चाहिँ त्यो गालीका वर्षा हेर्नुहोस् न, जो चाहिँ तपाईँको चाहिँ अराजक चाहिँ जुन झुन्ड छ नि, माओवादीलाई के अराजक झुन्ड भन्नु, यिनीहरू त त्योभन्दा चाहिँ आगो भएर निस्किएका छन्। भनेपछि यिनीहरूको चाहिँ के हुन्छ भने जस्तो ओमप्रकाश अर्याल चाहिँ अब ट्यापेकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कानुनी सल्लाहकार उनी गृहमन्त्री छन्, गृहमन्त्रीले दिएको आदेश प्रहरीले नै भन्ने कुरो भएन हो।
हो।
अनि सेनाकै मुख्यालयमा गठन गरिएको सरकार हो, यो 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 त प्रश्न छ नि। भनेपछि के होला चुनावको परिणाम? यो कल्पना गर्न सक्नुहुन्छ तपाईँ? अनुमान गर्न सक्नुहुन्छ को को आउँछ?
होइन अब चुनावको परिणाम त के होला भन्छन्, तर धेरैले त अब अहिले त बालेन भावी प्रधानमन्त्री भनेर घोषणै गरिसकेको अवस्था छ होइन।
यो कस्तो हुन्छ भने तपाईँले जहाँ पनि यसो विचार गर्नु होइन, जहाँ जहाँ विद्रोह गराइन्छ र नयाँ सरकार गठन हुन्छ होइन, चुनावबाट चाहिँ तपाईँ त्यसलाई अनुमोदन गर्ने चाहिँ प्रक्रिया जहाँ जहाँ गरिएका छन् नि पछिल्लो 70को दशकदेखि हेर्नुहोस् न ती देशहरूमा कुनै पनि देश चाहिँ स्थिरता छैन, अस्थिरता नै अस्थिरताको पराकाष्ठा छ होइन। र उनीहरूको एसपेनलाई त्यहाँ ल्याएर राख्छन् अनि जे जे गर्नुपर्ने त्यो गरेर जाने हो कि। त्यसको लागि चाहिँ पुराना दलहरू चाहिँ हच्केकै हुन्। मैले फेरि यी पुराना यी ठुला दलहरूलाई पनि मैले गतिलो भनिरहेको छुइनँ, यिनीहरूकै चाहिँ कुकर्मको परिणाम चाहिँ अहिले होइन यो स्थिति चाहिँ तपाईँको चाहिँ पैदा भएको छ
हो। अनि यी पुराना दलहरूले राम्रा गरेको भए यो स्थिति आउने थिएन भन्ने एउटा
हो नि। गर्नुपर्छ नि त, यतिको 35-37 वर्ष भन्ने जोक होइन नि सर। यो त नेपाललाई त कहाँबाट कहाँ पुर्याउन सकिन्थ्यो, सकिन्थ्यो नि,
होइन। भएको उद्योग कल कारखाना सबै सके,
सिधै आए, बाँकी केही नै राखेन नि त।
जोगाउन सकेन। तपाईँको उदयपुर सिमेन्ट कारखाना चल्दै गरेको पनि बन्द गरे, विराटनगर जुटमिल कारखाना, हेटौँडा जुन कपडा उद्योग कारखाना होइन, बाँसबारी छाला जुत्ता कारखाना अलिक अगाडि हो के अरे, तपाईँको जनकपुर चोटखाना, वीरगञ्ज चिनी कारखाना, सबै गोर्खाली टायर होइन, भृकुटी कागज कारखाना, हिमाल सिमेन्ट कारखाना सबै सबै बन्द गरे।
भ्रिकुटी कागज कारखाना हेर्नु न, उहाँ बुटवल धागो, बुटवलको धागो
तपाईँको म सानो हुँदासम्म चल्थ्यो के यी कारखाना सबै चालु अवस्थामा थिए। यी दलहरू आएपछि तपाईँको सबै बन्द गरे, बेची खाए।
उजाड बनायो नि त देशलाई त।
चाइनाले चाहिँ नि आर्थिक अनुदान सहयोगमा बनाइदिएको नयाँ बसपारहरू पनि पछि बाँदर घातको नरिवल बनाएर त्यो बिचबिचको रेलिङ काटेर मिर्काउँथे होइन। अब
त्यो यहाँनिर हेर्नु न, यो तपाईँको ट्रली बस हुन्छ नि, यो मिनमोहन त्यहाँ ल्याएर थन्काए होइन।
ट्रलीमा तपाईँको यो भक्तपुरको सूर्यविनायकदेखि त्रिपुरेश्वर चल्ने, म 2 रुपियाँमा चढ्थेँ त्यो ट्रली बस।
अनि अब अहिले के भन्छन् भने नि सूर्यविनायकसम्म त्रिपुरेश्वरसम्म हेर्नु त, त्यो त तपाईँको चाहिँ नि कस्तो थियो भन्दाखेरि त्यो किसिमका चाहिँ नि यातायात सुविधा छ नि जति बेला हामीलाई यहाँ प्राप्त थियो नि होइन, जापानमा पनि थिएन। हामी त त्यो स्ट्यान्डर्डमा थियौँ कि यो तपाईँको चाहिँ नि त्यो जुन तार हुन्छ नि त्यो भित्र सबै है थोर थोरै मात्रै छ, फाटाफुट्टा।
अझै पनि छ अलिअलि तारहरू त, तार अलिकति कहीँ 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 छ, तार चाहिँ निकाल्न पाएको छैन।
त्यो त तपाईँको चाहिँ के गरे त्यो होइन, निकाल्न नसकेका ठाउँमा सकेनन् होला होइन, बाँकी सक्ने ठाउँमा त सबै चाहिँ तपाईँ तामाको तार हुँदो रहेछ कि त्यो सबै त बेचेर खाए।
बेचेर खाए खाए।
तपाईँको त्यो ढुङ्गे रेल भन्थे नि धरानबाट चाहिँ तपाईँको चाहिँ तल कोसी टप्पो ए होइन जोगमुनी होइन, तपाईँको धरानदेखि चाहिँ त्यो जुन गणेश टाकिज हल छ क्या त्यो चतारा लाइन भन्छ होइन, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो कोशी ब्यारेकसम्म चाहिँ त्यो पहिले चाहिँ तटबन्धन र पुल बनाउनको लागि चाहिँ त्यो ढुङ्गा ओसार्ने त्यो ढुङ्गे रेल भनिन्थ्यो कि।
धरानमा जोगमनीदेखि त्यसलाई अहिले रेलवे भन्छ।
त्यो तपाईँको चाहिँ हिजो अस्तिसम्म हामी चाहिँ त्यो बाटो चाहिँ हिँड्दाखेरि त्यो फलामका लिगहरू देख्थ्यौँ होइन, खै कहाँ पोलेर खाए।
अहिले सबै बेची खाए होइन, एउटै छैन होला, कहीँ पनि छैन होला सायद।
अब यस्ता चाहिँ नि हरामीहरूका चाहिँ नि हातमा देश पऱ्यो। अब यिनीहरू खराब भयो भनेर अर्को महा खराबहरूलाई चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस गराउन खोजिरहेछन्।
होइन, अब होइन तपाईँको अब भावी प्रधानमन्त्री बालेन शाह, अब बालेन शाह आएपछि
24 घन्टा चाहिँ तपाईँको चाहिँ पुरै उसमा हुन्छ।
त्यही त, जे होइन जे भए पनि।
अनि यस्तै यस्तै चाहिँ तपाईँको कठपुतलीलाई छानी रोजी गरेर छ नि तपाईँको चाहिँ धेरै अगाडिदेखि चाहिँ सूक्ष्म चाहिँ तपाईँको चाहिँ होइन लगानी हुन्छ। र यिनीहरूलाई चाहिँ मुख्य कुरो चाहिँ मिडियाबाजी नै हो। मिडियाबाजी high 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 गरेर जस्तो तपाईँलाई एउटा कुरो अचम्म लाग्ला कतिसम्म गर्छन् भने नि, ब्रिटिसले इन्डिया छाड्नै पर्ने थियो होइन। त्यो चाहिँ कस्तो थियो भने जापानले जब सरेन्डर गर्यो नि त्यो नागासाकी हिरोसीमा प्रकरणपछि, अनि अमेरिकाले अरू देशलाई पनि भन्यो त्यो त्यसरी चाहिँ त्यहाँ नगर, तिमीहरू चाहिँ अब छोड त्यो उपनिवेशको अन्त्य गर। गर्न त गरे, फ्रान्सले गर्यो, इटलीले गर्यो, पोर्चुगलले गर्यो होइन, बेलायतले पनि गर्यो नि। त्यो गर्दाखेरि चाहिँ उनीहरूले आफ्नै कठपुतली चाहिँ मान्छेहरूलाई राखेर चाहिँ हिँडेका छन् कि। जस्तो नाइजर भन्ने चाहिँ अफ्रिकी राष्ट्र, त्यहाँ चाहिँ तपाईँको चाहिँ युरेनियमको भण्डार छ कि। फ्रान्सले चाहिँ तपाईँको त्यो उपनिवेश अन्त गरिदियो, तर उसको आफ्नै कठपुतलीलाई राख्यो कि त्यहाँ। र त्यहाँको चाहिँ नि युरेनियमबाट 80% चाहिँ तपाईँको चाहिँ ऊर्जा खपत जुन छ नि फ्रान्समा, त्यो चाहिँ त्यहाँ नाइजरबाट लगिरहेको छ कि उसले, त्यहाँबाट चाहिँ गर्छ। र इन्डियालाई विभाजन गर्नु नै थियो। त्यसका लागि चाहिँ तपाईँलाई यो मान्छेहरूले हाँस्छन् है, पत्याइदिँदैन। सत्य कुरो चाहिँ पत्याउनै हुँदैन नि त दशा लागेपछि। पाकिस्तानका राष्ट्रपिता कसलाई भनिन्छ?
कसलाई भनेछ?
अली जिन्ना होइन, जिन्ना मुस्लिम भने होइन, उनी मुस्लिम नै होइन। मान्छेलाई भन्नु अब खिल्ली उडाउन थालिहाल्छन्।
ए
उनी चाहिँ गुजरातका ठक्कर परिवार, हिन्दू परिवार हुन्। उनलाई चाहिँ नि कठपुतली बनाइयो होइन। कठपुतली बनाइसके पछाडि अब मुस्लिम लिग पनि थियो नि त त्यो बेला। मुस्लिम लिगको नेता चाहिँ जिन्ना भनेर चाहिँ नि त्यहाँको पत्र पत्रिकामा आउँछन्, मुस्लिमहरूले पत्याउँदै पत्याउँदैनन्। यो कहाँबाट चाहिँ यो जिन्ना, यो को हो यो? आज पनि प्रकाशित गरिदिएको छ त्यहाँको मिडियामा, भोलि पनि पर्सि पनि, है मुस्लिम के लिए जिन्ना ने ऐसा किया, मुस्लिम के लिए जिन्ना ने वैसा किया, आज चाहिँ जिन्ना वहाँ से गिरफ्तार हो गया भनेर चाहिँ जिन्नालाई ए पुरै चाहिँ मिडियामा कभर गर्दा गर्दै त्यो मुसलमानहरूको दिमागमा के हो भने ओहो जिन्ना त हाम्रै मुस्लिम नै पो रहेछ भन्ने चाहिँ नि त्यो एउटा भ्रम भयो कि।
ब्रह्म जस्तै यसमा जोडिहालेँ, यसमा जोडेँ
अब यहाँ सुन्नु न, अब तपाईँको चाहिँ के छ भन्दाखेरि सिमला बैठक भन्छन् कि, त्यहाँनिर चाहिँ यिनीहरू दस्तखत गरेका छन् कि नेहरू र चाहिँ जिन्नाले पाकिस्तान विभाजनमा।
म जोड्छु है सर पहिला।
त्यहाँ पनि ठुलो मिडियाबाजी भएको छ। त्यो
होइन यो बुझ्यो, यो मिडियाबाजीको चर्चा यसमा नेपालमा पनि
अहिले चाहिँ तपाईँको चाहिँ यो ठगी छामे होइन, यो लुसिफर जुन छन् नि यिनीहरूलाई त्यही गरिएको छ।
होइन म त्यही जोड्दैछु। जस्तै तपाईँले पनि जोड्नुभयो, मैले पनि त्यही जोड्नु खोज्दै थिएँ। अब अहिले जसरी बालेन शाह रविको पछि म सक्छु नि त्यसपछि तपाईँ होइन म
इन्द्रजी होइन, तपाईँ नसक्नुहोस्, तपाईँ सुरु नै नगर्नुहोस्। किन सुरु नगर्नुहोस् भने नि होइन होइन त्यो त्यसमा आउँला, यो पहिले सुन्नुहोस्।
होइन यो अर्कै छ प्रसङ्ग, अर्कै छ।
यिनीहरूलाई व्यापक मिडियाबाजी गरेर चाहिँ तपाईँको चाहिँ रातारात हाइलाइट गरिएको छ होइन। मुख्य कुरो हामीले नेपाली जनताले के बुझौँ भने लुसिफरलाई चाहिँ मेयर किन राखियो, यो मैले बारम्बार भनेको छु, अहिले पनि भन्छु। सिंहदरबार जलाउने प्रयोजनको लागि उसलाई काठमाडौँको मेयरमा निर्वाचित गराइयो हो। अब सिंहो देश खराउने बनाउनको लागि उसलाई प्राइम मिनिस्टरको लागि अगाडि राखिएको छ। र अर्को कुरो चाहिँ ट्यापेले के बुझ्न सकिरहेको छैन भने संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। अनि त्यो राजसभाको घोषणापत्रमा के छ भन्दाखेरि संसदीय दलको चाहिँ नेता हुने भनेकै चाहिँ पार्टी सभापति भनेको छ। ल तपाईँको कुरा गर्नुहोस् त।
होइन, ठिक छ। बालेन शाह भनौँ, ट्यापे भनेर तपाईँको यसलाई अपमान नगरौँ मिडियामा। अर्को कुरो जस्तै नि अहिले जसरी मिडियाबाजी भन्ने चर्चा उठ्यो, एल्गोरिदमले पनि यिनीहरूलाई नै प्रयोग गरिरहेको छ भन्ने कुरो आउँछ होइन।
हो,
र अस्ति जसरी दुर्गा प्रसाईले त एउटा भाषणमा दाबी पनि गर्नुभएको थियो, मैले उहाँकै शब्द सापट्टि दिएँ, उहाँले भन्नुहुन्थ्यो 74,000 चाहिँ फेक आइडी प्रयोग गरेर बालेन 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 भन्न लगाइयो अथवा तपाईँको रवि रवि भन्न लगाइयो भनेर उहाँ दाबी गर्नुभएको थियो। त्यो त के हो कसो हो को नि।
त्यो हो नै,
तर कतिपयले के भन्छन् भने होइन, आज पनि उहाँले साइबर सेनाहरू प्रयोग गरेर जति पनि जस्तै उहाँहरूको पोस्ट आउँछ, रवि बालेन लगायतको आफ्नो समर्थकको आफ्नो मान्छेहरूको पोस्ट आउँछ, त्यो मुनि चाहिँ तपाईँको होइन बालेन ह्यासट्याग अथवा रवि ह्यासट्याग अथवा बालेन गुट रवि गुट भन्ने तरिकाले लेख्ने, अनि आफ्नो विपक्षको चाहिँ होइन, आफ्नो विपक्षको चाहिँ पोस्ट आयो भने होइन गाली गरेर कमेन्ट गर्ने भन्ने ट्रेनै चलाउँछन् भन्छन्।
यी पुराना कुराहरू भयो। त्यो एउटा सफ्टवेयर निर्माण गरेका छन् भन्छन् होइन, गरेकै त्यही हो त, गरेकै त्यही हो, सत्य नै हो नि, गरेकै त्यो त थाहा छ त मलाई थाहा छ यो कुरो।
अनि यो सत्य हो र?
जनता पत्याउँदैन।
अब यस्तै हो भने कतिपयले कसरी विश्लेषण गरेछ भन्दाखेरि अब देश युक्रेनको मोडमा युक्रेनतर्फ जाँदैछ, जेलेन्स्की भन्दैछन्, भन्छन्, यो सत्य हो अब?
तपाईँलाई प्रश्न भनिदिउँ, 70% भोट त यस्तै यस्तै चाहिँ नि हाहुमा चाहिँ युक्रेनीले हाले नि होइन। अहिले के छ युक्रेनको अवस्था थाहा छ? जसले भोट हाले ती सबै चाहिँ युक्रेन छाडेर चाहिँ तपाईँको शरणार्थी भएर चाहिँ संसारभरि भौतारिया छन्। जसले हालेन 30% उनीहरू चाहिँ युक्रेनमै सुरक्षित छन् कि।
किन त्यसरी?
त्यो त त्यही हो नि। देशद्रोहीहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ बस्ने चाहिँ देशद्रोहीलाई भोट हाल्ने चाहिँ उनीहरू त्यहाँ अधिकार रहन्छ देशमा बस्ने।
तर जेलेन्स्की नै छ अझै पनि स्टिल राष्ट्रपति।
त्यो त चाहिँ तपाईँको चाहिँ अहिले चाह्यो भने, पुटिनले चाह्यो भने तपाईँको चाहिँ 2 घन्टाभित्रमा ऊ जहाँ छ नि त्यहीँबाट उठाएर लगिदिन्छ। जसरी चाहिँ ट्रम्पले उठाएर लग्यो नि उसलाई भेनेजुएलामा मुन्रोलाई होइन, त्यो 1 घन्टाभित्रै उठाएर लगिदिन्छ नि।
ए नचाहेर त्यस्तो भएको?
त्यो नचाहेर उसलाई त्यहाँको चाहिँ तपाईँको प्राकृतिक स्रोत साधन, त्यो खनिजहरू होइन, मिनरल्सहरू कहाँ कहाँ के के छन् त्यो सबै चाहिँ बिस्तारै क्याप्चर गर्दै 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 गर्दै, नत्र उसँग सुपरसोनिक हतियार थिएन रसियासँग, उसले प्रयोग गरेन नि।
ए भनेपछि नेपाल प्रयोग गरेन सुपरसोनिक त खतरनाक।
उसले चाहिँ बिस्तारै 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 चाहिँ गरिरहेछ कि वार्ताको नाटक पनि भइरहन्छ। उसले चाहिँ के छ भन्दाखेरि करिब 36% भूभाग गुमाइसक्यो युक्रेनले। यी यस्तै चाहिँ ट्यापेर जुल्फेर सुल्फेका पछि चाहिँ यो अनाहकमा लाग्छन् नि मान्छे, हो परिणाम चाहिँ त्यो हुन्छ।
कमेडियन थियो नि त जेलेन्स्की त होइन?
अब यस्ता जोकरलाई चाहिँ अनि यो ट्यापे पनि जोकरै त हो नि।
होइन, जोकरलाई राष्ट्र चलाउनु दियो
त्यो चाहिँ तपाईँको चाहिँ पहिलेको चाहिँ त्यो अहिले भाइरल भएको छ त भिडियोमा देख्नु भएको छैन, ट्यापेको चाहिँ त्यो ऱ्याप हानेको के, अनि कस्ता कस्ता चाहिँ शब्द हेर्नु न, त्यो त ट्यापेले प्रयोग गर्ने शब्द हो नि।
के चाहिँ बालेनजी भन्नु न।
राम्रा मान्छेले त्यो किसिमको चाहिँ तपाईँको चाहिँ शब्द प्रयोग गर्छन्। यो त चाहिँ तपाईँको चाहिँ दिमागको सन्तुलन चाहिँ तपाईँको चाहिँ होइन यथास्थानमा नरहेका व्यक्तिहरू चाहिँ त्यो भाषा प्रयोग गर्छन्। र अहिले तपाईँले अघि भन्नुभयो नि त्यो सामाजिक सञ्जालमा त्यो किसिमका सबजना मान्छेले त्यो किसिमको शब्द हाल्छन् त्यहाँ सामाजिक सञ्जालमा। घरमा आफन्त नातागोता हुँदैनन् उनीहरूको, अनि चलाउँछन् अरे होइन, चलाइरहेको अवस्था छ।
त्यही त, उहाँहरूले ट्रेन चलाउँछन् अरे भनेको सुनिन्छ क्या।
युरोपका चाहिँ जनताको त बुद्धि भुट्ता रहेछन्। फ्रान्स जस्तो ठाउँमा चाहिँ अस्ति त्यत्रो चाहिँ आन्दोलन गराइदियो त्यही समूहले, भनेपछि बिचरा सोझा नेपालीको के होला हालत।
अब कतिपय राजनीतिक विश्लेषकहरू हुन्छ, भरतजीहरू को को धेरै धेरैजना हुनुहुन्छ, सुन्दरमणि दीक्षितहरू होइन, भरतमणिहरू, उहाँहरूले के भन्छन् भन्दाखेरि पहिला नबुझेर हर्क साम्पाङलाई गाली गरियो होइन, तर अहिले बुझ्दै जाँदाखेरि कुनै पनि विदेशी शक्तिबाट परिचित नहुने होइन, आफ्नै अडा नरहने, देशभक्ति त हर्क नै रहेछन् यी यिनीहरूभन्दा त भनेर भन्छ क्या।
ए यो यिनीहरूको तुलनामा त मैले त तपाईँलाई नै भनिदिएको थिएँ त चाहिँ तपाईँको चाहिँ त्यो ट्यापेले त त्यो हर्कको छ नि, खुट्टा धोएर पानी खाने औकात हैसियत पनि छैन।
तर जनता मान्न तयार छैन।
जनता पत्याउँदैन, नपत्याउन छोडिदिनु न। यो त कस्तो भयो भने त्यो अघि मैले कोसीको कुरा गरेँ नि, कोसीको बात चाहिँ नि तपाईँको चाहिँ फुटो होइन, एक ताका फुटिएको थियो नि, कतिको याद छ।
छुटेको थियो।
अनि फुटिसके पछाडि त्यो निर्माण पनि प्रक्रिया चाहिँ चलिरहेको थियो कि। अनि त्यहाँ दिनेश सुवेदीले त्यहाँ चाहिँ एउटा सुनवाई कार्यक्रममा राख्नु भएको छ टेलिभिजनमा है, सार्वजनिक सुनवाई भन्ने हुन्छ नि। त्यति बेला मन्त्री विजय कुमार गच्छेदार थिए। अनि यो बाँध चाहिँ कहिलेसम्ममा चाहिँ तयार भइसक्छ त भनेर सोद्धाखेरि बढीमा चाहिँ 15 दिन भनेको थियो कि गच्छेदारले। अनि पत्याउनुहुन्छ भन्दा जनता पत्याउँदैनौँ पत्याउँदैनौँ भने 9 दिनमै चाहिँ त्यो बाँध तयार भयो कि। अनि गच्छेदारलाई तपाईँकै क्षेत्रका जनताले पत्याउँदैन भन्छन् त भन्दा, अब पत्याउँदैनन् भने मैले के गर्नु भन्थेँ कि, अब पत्याउँदैनन् भने नपत्याउँ।
अब कसरी अलिकति पुष्टि गरिदिनु न त, त्यो जस्तै बालेन शाहले हर्क साम्बाको खुट्टा धुने औकात पनि अथवा त्यतिको पनि छैन भन्नुभयो नि, स्तर चाहिँ छैन भन्नुभयो नि, अलिकति पुष्टि गरिदिनु त।
हर्कले तपाईँको चाहिँ नि 8 महिनादेखि स्कुल कलेजमा गएर ती दुधे बालकहरूलाई ल है स्कुल कलेज ड्रेसमै चाहिँ नि त्यहाँ आउनुपर्छ भ्रष्टाचारका विरुद्ध भनेर उकास्या हो।
छैन।
उकासे चाहिँ ट्याप एन्ड कम्पनी हो त। अनि तपाईँको चाहिँ नि अब यस्तो भयो उस्तो भयो भनेर चाहिँ नि तपाईँको चाहिँ त्यति बेलाका चाहिँ स्ट्याटस त तपाईँहरूले नि हेर्नुभयो होला होइन, त्यो प्रमाणै त्यही हो।
हो, स्ट्याटस त अझै पनि देखिन्छ। हो, होइन कतिपयले जेन्जीहरूले हामी बालेन शाहको ठुलो फ्यान, बालेन शाहको स्ट्याटस देखेर हामी आएको पनि भनेका छन्।
अनि तपाईँको चाहिँ नि जितेन्द्र भाइसँग मेरो हिजो भेट भएको थियो, भनेको त्यो जेनजीको चाहिँ जुन त्यो सुदन गुरुङ भन्ने गोर्खातिर हल्लिँदैछ नि, ऊ फर्स्ट, त्यो जितेन्द्र भाइ सेकेन्ड हो कि। पछि उसलाई चाहिँ नि वन मन्त्रालयको पनि जिम्मेवारी दिन खोजेका छन्, उसले अस्वीकार गर्यो। अनि हिजो कुराकानी भएको थियो कि मेरो, अनि किन अस्वीकार गरे भाइ? होइन दाइ यसपालि दुईवटा त समानुपातिक कोटा त मलाई पनि दिएको थियो, नलिएको भन्यो कि।
किन रहेछ नि
सबै बुझेछ नि त, यो त खेल त डेन्जर पो रहेछ। हामीले चाहिँ सुशासनको पक्षमै भन्ने हिसाबले चाहिँ नि एकरो भएर लाग्यौँ दाइ होइन, तर यहाँ खेल त अर्कै पो रहेछ, यो त अर्कैको पो स्वार्थका लागि चाहिँ नि यो यत्रो चाहिँ नरसंहार गरेर आएर छ।
लाग्यो। त्यतिखेर पनि त सारा नेपाली जनतालाई दिमाग भुटेर त्यहाँ ल्याइयो, भुटियो भन्छ नि त।
हो नि, हो नि, हो। अब
त्यो यसमा त एल्गोरिदमले पनि काम गर्यो भन्छन् होइन
होइन त्यो काम गर्यो त, मैले तपाईँलाई भने त त्यो सेकेन्ड जुन भने नि मैले सुदन पछाडिको उसले छोडिदिइसक्यो त्यहाँ। यो जेन्जीको आवरणमा चाहिँ यो देश चाहिँ खरानी बनाउने योजना रहेछ, त्यो भए हुनाले मैले हातमा आइसकेको मन्त्री पनि खाइनँ दाइ भने।
है। होइन, तपाईँको बालेन शाह, रवि लामिछानेहरू विदेशबाट परिचालित नै हुन् त?
अनि यो त घटनाक्रमले नै पुष्टि गरिसक्यो त, यो के भनिरहनु पर्ला र?
कुन कुन घटना?
त्यो 23 र 24 गतेको घटना नै पर्याप्त छैन र।
ए जेन्जी घटना।
अनि यिनीहरूका चाहिँ बोली, यिनीहरूका स्ट्याटस हेर्नु न, त्यो अरू खोज्नै पर्दैन नि। त्यही भएर अहिले चाहिँ तपाईँको गौरीबहादुर कार्कीको चाहिँ अध्यक्षतामा गठन गरिएको चाहिँ त्यो जुन आयोग थियो नि, प्रतिवेदन सार्वजनिक नहुनुको कारणै त्यही हो।
त्यो प्रतिवेदनको समय थपेको थपेकै भयो,
त्यो सबै थप्या थप्यै मात्रै हुने हो कि गर्दैन।
त्यो सार्वजनिक गर्दैन।
अब त्यसमा चाहिँ नि लेखकलाई पनि दोषी देखाइएको छैन, ओलीलाई पनि चाहिँ काहीँ संलग्नता नि काहीँ पुष्टि हुँदैन। पुष्टि हुने भनेको चाहिँ सबै यिनीहरू नै छन्।
हो,
सरकारमा आफै छ, अनि आफ्नाले आफ्नालाई कताबाट चाहिँ कारबाही गर्नु, त्यस्तो पो अवस्था छ त।
भनेपछि त अब कथं कदाचित तपाईँको अबको निर्वाचन पछाडि एमाले, काङ्ग्रेस, माओवादी लगायत अन्य दलको सरकार बन्यो भने त यिनीहरू त तपाईँको उहाँहरू त होइन, उहाँहरू त तपाईँको कारबाहीको दायरामा आउनै परेछ त होइन त?
जहाँबाट पनि रडाको मात्रै मचिने हो कि यो देशमा? होइन, कारबाहीको दायरामा त कङ्ग्रेस एमाले आए पनि नआए पनि त्यो कानुनले गर्ने कुरा हो कि।
होइन, अब त्यो कानुनले गर्ने कुरा त हो, तर अनुकूल त नहोला।
कानुन त्यो सबै चाहिँ सुरक्षित छ नि त। अनुकूल त यस्तो हो, यिनीहरूले नि गर्छन् भनेर म चाहिँ पत्याउँदिनँ, किनभने तैँचुप मैचुप हुन्छन्। तर यिनीहरूले के चाहिँ गर्छन् भन्दाखेरि जस्तो घन्टी चाहिँ नि तपाईँको चाहिँ नि सरकार बनाउने चाहिँ अवस्थामा आयो भने यिनीहरूको पार्टी पनि चाहिँ ब्रेक हुनसक्छ, किनभने सबै स्वार्थी समूहहरू छन् त्यहाँ हो त।
ए घन्टी पार्टीको
अनि स्वार्थ समूहको चाहिँ झुन्ड छ, त्यो अपराधी चाहिँ तपाईँको चाहिँ चरित्रका चाहिँ मान्छेहरूको चाहिँ त्यहाँ बहुमत छ होइन। त्यो भइसके पछाडि चाहिँ तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ हाम्रो रविलाई त्यसो गर्ने उसो गर्ने कथम कदाचित उनीहरूको नेतृत्वमा गठन भइहाल्यो भने यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ पुराना तथा ठुला भनिएका दलका चाहिँ प्रायः धेरै जो जो छन् नि मुसिएका विभिन्न काण्डमा त्यहाँ जाग्ने, इनकेस त्यो भएन भनेर कङ्ग्रेस एमाले माओवादीकै चाहिँ तपाईँको चाहिँ सरकार बन्ने अवस्था आयो भने यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ गाह्रो छ रवि एन्ड बालेन कम्पनीलाई। स्थिति त त्यो पो छ त।
होइन, त्यो राजसभाकै एकजना उम्मेदवार सागर ढकाल हो के अरे होइन, त्यो खुब चर्चा आएको थियो नि, उनले त भन्थे त होइन ल्याइयो गरेको चाहिँ केही होइन।
अब यिनीहरूको चाहिँ तपाईँको That चर्चा भएको होइन, चर्चामा ल्याइन्छन् के यस्ता पात्रलाई।
सागर ढकालले पनि समाजसेवाको काम केही गरेर देखेको छैन, काहीँ केही गरेको चाहिँ देखिन्छ छैन, चर्चामा चाहिँ आएको देखिन्छ। तर उहाँले कहीँ कतै होइन, सुन्नु न, उहाँले कहीँ कतै भन्दै गरेको सुनेको थिएँ क्या मैले, सुन्नु न म
जो मान्छेलाई संसारमा कुनै पनि ठाउँमा जो मानिसलाई अनाहकमा तपाईँको चाहिँ नि मिडियामा प्रचारबाजी गर्न थाले भने तपाईँले के बुझ्नु भने यो चाहिँ तपाईँको चाहिँ परिचालित। जस्तो यो जेनजी आन्दोलन, पर्खिनु पर्खिनु न पर्खिनु न, इन्द्रजी भएन कि यसरी भएन, ए तपाईँ चुप लाग्नु न भने एकछिन के, ए इन्द्रजी चुप लाग्नु न भने के,
होइन ठिक छ, म जोड्दैछु क्या। होइन, सागर ढकालले कहीँ कतै भन्दै गरेको सुनेको थिएँ मैले होइन, तपाईँको कहीँ कतै रवि र बालेन अथवा हाम्रो सरकार भएन भने त रवि बालेन त जेलमा जाने जेल जान्छ नि त भन्छ नि त भनेको थिएँ कि उनी आफैले।
सुन्नु न पहिले कुरो सुन्ने बानी गर्नु। जेनजी आन्दोलन हुनुभन्दा अगाडि सुशीला कार्कीलाई चाहिँ विभिन्न चाहिँ तपाईँको मिडियामा ल्याएर हाइलाइट गराइयो, परिणाम देख्नुभयो होला नि होइन, के हुँदो रहेछ यो मिडियाका पछि कुद्ने, यो भाइरल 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 कि भाइरस के छुट्याउनु पर्छ पर्दैन। अब तपाईँको कुरो गर्ने यसरी पो हो त संवाद गर्ने भने त तपाईँ बोले बोलै गर्नुहुन्छ, तपाईँले त प्रश्न गर्ने हो नि।
होइन, मैले जोडेको हो, तपाईँ सागरजीले त्यसो भन्दै थिए भनेको हाम्रो त्यही त नयाँ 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 मिलेर अहिले सरकार गठन गरेन भने फेरि जाने त जेलै हो रवि बालेनहरू भनेर सागरले नै भनेको सुनेको थिएँ कि कतै।
अब यस्ता चाहिँ खन्टुसरले के के भन्छन् हामी सुन्दै हिँड्नुपर्ने। अनि अपराध गर्ने अपराधी जाने जेलै त हो त भने के यिनीहरूलाई चाहिँ सिंहदरबार जलाइस् तँलाई चाहिँ पशुपतिको मूल भट्टा नियुक्ति गरिदिन्छौँ भनेर चाहिँ नियुक्ति गरेर पठाइदिनु पर्ने थियो कि के भन्न खोजे? गरेको चाहिँ अपराधको प्रचलित कानुन अनुसार दण्ड सजाय भोग्न चाहिँ तयार हुनुपर्छ, ठुला कुरा गरेर चल्दैन।
अब के होला त, तपाईँको अनुमान के छ? पूर्वानुमान केही छ?
होइन, अनुमानै परेन, यो त तपाईँको चाहिँ अति भएपछि क्षति हुन्छ, पापको घडा चाहिँ नि होइन भरिएपछि पोखिन्छ होइन, पोखिँदैछ, पोखिने क्रम जारी छ र अब चाहिँ तपाईँको चाहिँ यो पापको घैँटो छ नि फुट्न बाँकी छ।
दुध उम्लेपछि पकिन्छ। होइन, अबको सरकारको नेतृत्व त रासपाले नै गर्दा जस्तो देखिन्छ त माहौल हेर्दा त
कहाँबाट गर्छ माहौल? ए बाबा, सामाजिक सञ्जालको माहौलले हुन्छ, हाल्नु परेन जनताले भोट
होइन। बालेन जताको त्यतै मान्छेको भिड, रवि जताको त्यतै मान्छेको भिड, थामी नसक्नेको भिड
के हुन्छ त, के गर्नुहुन्छ? हिजो चाहिँ गिरिजाका पछाडि हिँड्दाखेरि पनि चाहिँ भिडै हुन्थ्यो,
होइन। साँच्चै यो जता पनि भिड, जस्तै दुर्गा प्रसाईले कार्यक्रम गर्दा बल्खुमा पनि त्यत्तिकै भिड थियो, राजा आउँदा पनि एयरपोर्ट अगाडि त्यत्तिकै भिड होइन, तपाईँको हर्कसाम्पाङ जाँदा पनि भिड, तपाईँको के अरे केपी ओली जाँदा पनि त्यत्तिकै भिड, प्रचण्ड जाँदा पनि त्यत्तिकै भिड। यो भिड आउँछ चाहिँ कहाँबाट कि?
खै कहाँबाट आउँछ इन्द्रजी, अब खै के भन्ने। अब चाहिँ रमिता हेरेर बसिरहेको छु कि मलाई चाहिँ तपाईँको चाहिँ के के कार्यक्रममा यस्तो उस्तो यहाँ त्यहाँ फाइफटी लाएर बोलाउँथे, मैले चाहिँ नबोलाऊ है भनिदिएको छु कि।
अब तपाईँको पनि पुर्ख्यौली त झापा हो नि होइन?
मेरो त 5 थर हो नि हौ,
होइन, पाँचथरबाट झापा, झापा क्षेत्र नम्बर कति?
पाँचै हो धन, पाँचै हो।
5 हो। अनि तपाईँहरूको चाहिँ यो जो त्यो पनि केही सालनाल केही सम्बन्ध जोडिएको छ, तपाईँ काठमाडौँ बसे पनि पाँच थर तपाईँको पुर्ख्यौली, त्यसपछि झापा झर्नुभयो 5 नम्बर। अनि 5 नम्बरमा त बालेनले जित्छ अरे अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउँछ अरे पो भन्छन् त हौ, के हो यो?
भनौँ न त, भन्न पाइन्छ
अनि यथार्थ चाहिँ के हो यो?
है। त्यो तपाईँको चाहिँ नि 22 गते थाहा भइहाल्छ नि,
तपाईँको केही पूर्वानुमान?
यो हा हु हो कि सबै,
जित्छन् कि जित्दैन बालेनले?
कहाँबाट जित्नु?
जित्दैन?
केही नलागेर अब चाहिँ ट्यापेलाई भोट हाल्दै हिँड्नु पर्ने झापाली जनताले। तपाईँको त झापाली जनता त अलिकति चाहिँ विवेकशील चाहिँ तपाईँको चाहिँ मतदाता भएको ठाउँ हो है।
हो,
हो, आक्रोश छ ओलीप्रति पनि, ओलीका चाहिँ आउरे भाउरेसँग पनि एकदम चाहिँ आक्रोशित छन् मतदाताहरू होइन।
हो हो,
यिनीहरूको बेहोरा पनि सम्झँदाखेरि त नि तपाईँको चाहिँ त्यो सिलौटामा राखेर नि तपाईँको चाहिँ त्यो लोहोराले चाहिँ हान्ने खालका छन् नि त हरामीहरू।
सकिएकै छ। लसुन पिसे जस्तो।
तर परिस्थिति जटिल बन्दैछ होइन। त्यसो भए हुनाले यो जे जति जलो 24 गते होइन, 23 गतेको आवरणमा 24 गते जुन चाहिँ गराइयो नि हो, अब सिङ्गो देश चाहिँ खरानी नहोस्, यो देशका चाहिँ तपाईँको चाहिँ सोझा नेपाली दाजुभाइ दिदीबहिनीहरू आनन्दसँगले शान्तिको सास फेर्ने चाहिँ वातावरण तय होस्, हामीले त त्यो कामना गर्ने हो नि त।
भनेपछि बालेन नराम्रोसँग झापा 5बाट हार्दैछ,
होइन, हराउँछन् जापानीले, हराउँछ।
हराउँछन्। कतिपयले त हार्नैको लागि, हराउनुको निम्ति डिजाइन गरेर बालेनलाई त्यो क्षेत्रमा पठाएको, बालेनको राजनीति सक्नलाई पनि भन्छन्।
अब यस्ता ट्यापहरूलाई राजनीतिमा इस्टाब्लिस गर्नु पनि हुन्न कि। त्यो भए हुनाले हामीले चाहिँ अलिकति संयमता चाहिँ गुमाउनु हुँदैन, जोसमा होइन होसमै रहनुपर्छ। मतदान भन्ने कुरो चाहिँ तपाईँको चाहिँ नि जोसुकैलाई गर्ने होइन, दान हो नि त। दान दिँदाखेरि पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कुपात्रलाई होइन सुपात्रलाई दिनु भन्छन् कि।
ए को चाहिँ कुपात्र, को चाहिँ कुपात्र, को चाहिँ सुपात्र त?
त्यो अन्त जाने जाने होइन, त्यो मैले भनिनँ, त्यो त झापा जस्तो चाहिँ तपाईँको चाहिँ होइन शिक्षित चाहिँ मतदाता भएको ठाउँमा त स्वयं चाहिँ त्यहाँका जनताले नै मूल्याङ्कन गर्ने कुरा हो नि। म को हो र फलानालाई हाला ढिस्कानालाई चाहिँ नहाला भन्ने म को हो, होइन?
होइन, त्यो चाहिँ एउटा पूर्व यसले जित्ला, उसले जित्ला, उसले बढी मत पाउला भन्ने त यसो अनुमान गर्न सकियो नि त।
होइन, त्यो त झापाली जनताले चाहिँ तपाईँको एउटा कुरो के हो भने लुसिफरलाई चाहिँ तपाईँको चाहिँ मतदान गरेर तपाईँको विजय गरेर चाहिँ पठाउँछ।
तर अब नि त्यहाँनिर बालेन शाह पक्षले हार्यो भने पनि फेरि 23-24 चाहिँ विद्रोह होला कि भन्ने डर, अनि केपी शर्मा ओलीले हार्यो भने पनि एमालेकाहरू पनि कमीका छैनन् अराजकतामा, त्यहाँ पनि अर्को फेरि विद्रोह होला कि भन्ने डर, डरै डर छ त
हुँदैन हुँदैन हुँदैन। किन होइन, किन हुँदैन भनेदेखि जस्तो 64 सालको चुनावमा पनि त ओलीले हारे हुन् नि त, होइन त?
त्यहाँ।
अनि एमालेकाले के गरे त अराजक, डाङ्गा डुङ्गा हाँगा के गरे, केही पनि गरेन।
गर्दैन, त्यस्तो हुँदैन त्यसो भए।
चुनाव हारजित हुन्छ नि, त्यो त स्वीकार्नु पऱ्यो नि त। होइन भने मतदानमै जानु भएन, चुनावमा प्रतिस्पर्धामा जानु नै भएन।
भनेपछि के दोस्रो तेस्रो हो बालेन शाह झापा 5मा?
अहिलेको अवस्थामा त्यस्तै हो।
कति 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 छ?
दोस्रो होइन भने त्यहाँ त चाहिँ अहिले त स्थिति के भएछ भने एक नम्बरमा चाहिँ तपाईँको चाहिँ ओली नै देखिया छन्, होइन? दुई नम्बरमा चाहिँ तपाईँको चाहिँ अहिले कङ्ग्रेस नै छ, तिन नम्बरमा त रञ्जित भाइ आइरहेछ, अहिले चार नम्बरमा त चाहिँ तपाईँको चाहिँ माटोको पो कुरो आइरहेछ।
ए ए ए 4 नम्बरमा चाहिँ
अनि बाहिर हाहुमा चाहिँ एक नम्बरमा चाहिँ अब ट्यापे नै छ।
ए त्यो चाहिँ तपाईँको सामाजिक सञ्जाल तताएर एल्गोरिदम बढाएर होइन, फेक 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 लाइक र कमेन्ट गरेर हो।
त्यो अवस्था त्यो छ, हाहुमा त ऊ एक नम्बरमै छ, त्यो चाहिँ एक नम्बरमै छ,
ए
तर स्थिति त्यो होइन।
स्थिति अर्कै छ
अहिले त चाहिँ तपाईँको माटोको त त्यहाँ तपाईँको चाहिँ माटोप्रति पो अहिले आकर्षित हुँदैछ नि त मान्छेहरू।
झापामा,
झापामा अहिले मुलुकभरि नै चाहिँ तपाईँको चाहिँ नि राम्रो हुँदैछ है, त्यो हर्कले पनि खै के के गरो त्यो उही जानोस् होइन, तर माटोप्रति पनि जनताको चाहिँ नि मत चाहिँ आकर्षित चाहिँ हुँदैछ।
मुलुकभरि मुलुकभरि। होइन, साँच्चीकै माटोको कुरा गर्दाखेरि अब बिक्ने भए हर्क साम्पाङ नै बिक्थे होला, उनलाई पनि आर्थिक, नैतिक, भौतिक के के सहयोग चाहिन्छ हामी गर्न तयार छौँ, सहकार्य गरौँ भनेर पटक पटक आएको, तर उहाँले कहिले पनि लिनु इन्कार गर्नुभयो नि। अब यता चाहिँ तपाईँको अफ्रिकी युथ काउन्सिलबाट के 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 चलेको भन्ने आरोप लाग्छ, तर हर्कले चाहिँ हर्क चाहिँ लिएको छैन है।
आरोप होइन त्यो त सुन्नु न, त्यो त वेबसाइटले नि अब राखिदिइराखेको छ, उनीहरूले भनिदिइराखेको छन् यी हाम्रा वफादार कुत्ता हुन् भनिदिइराखेको छ। अब त्यही कुत्ताका पछाडि चाहिँ तपाईँको चाहिँ के त्यही कुकुरको चाक सुँग्दै हिँड्नु पऱ्यो नेपाली जनता। प्रष्ट छ त, प्रष्ट छ यो। तर यो चरम असन्तुष्टि चाहिँ यो विगत चाहिँ तपाईँको 36-37 वर्षदेखि यिनै हरामीहरूले गरे हुन्, पुराना भनिएकाहरूले। सिनको चाहिँ तपाईँको चाहिँ नबाच्ने अनि जनतालाई चाहिँ तपाईँको चाहिँ अहमता मात्रै, अहङ्कार मात्रै प्रदर्शन गर्ने कि, अनि वाक्क हुँदैन जनता। के का लागि दिने भन्दाखेरि यसका लागि भन्ने ठाउँै छैन। हो मात्रै के हो भने देश चाहिँ जलाएनन् यिनीहरूले अहिलेसम्म, देश चाहिँ जे जस्तो अवस्थामा पनि सुरक्षित चाहिँ राखिदिए, त्यसका लागि चाहिँ यिनीहरूलाई चाहिँ धन्यवाद चाहिँ भनिदिनुपर्छ होइन। तर यिनीहरू त बाँकी नै राख्दैनन् नि,
सबै जलाए।
अझै बाँकी छ। सत्तामा आउन् त अनि भोलिपल्टदेखि चाहिँ ती मतदाता रगतका आँसु तप तपी चुहाएर चाहिँ तपाईँको भोलिपल्टैदेखि केही होइन, स्थिति सबै रेडी छ त कस्तो, जुन दिन शासन सत्तामा बस्छन् नि त्यसैको चाहिँ तपाईँको चाहिँ त्यही दिनदेखि सुरु हुन्छ।
अनि आएकै भोलिपल्ट त त्यस्तो नगर्ला, तर केही समय पछाडि चाहिँ अनि यो कुन स्वार्थमा कुन विदेशले कुन देशले खेल्दैछ त यसरी?
त्यो प्रष्ट अमेरिका त वेबसाइटमै राखिदिएको छ त बाबा, हेर्नु न हो, त्यो भेल्लु बाजेको टिकटक हेर्ने साटो एकछिन सञ्चारकर्मी भएपछि त्यता अलिक घोत्लिएर हेर्नु न, प्रष्ट उसैले भनिराखेको छ, ढाँटेकै छैन।
भनेपछि नेपाल रण मैदान बन्छ। अब चाइनाले पनि यहाँ त्यस्तो हुन आफ्नो विरुद्धमा यहाँ चलखेल भयो भने रमित हेरेर बस्दैन होला
ऊ त रमितै हेरेर बस्छ, ठुला कुरा मात्रै हुनु उसका पनि।
चाइनाको।
त्यत्रो भेनेजुएलाबाट चाहिँ होइन 85% तेल आपूर्ति त चाइनाले गर्छ नि, अन्त मुदुरोलाई चाहिँ टपक्क चाहिँ त्यो चिलाले त चल्ला टिपे जस्तो चाहिँ लाँदाखेरि के हेरेर बस्यो अरे। यहाँ पनि त्यही हो, ठुल्ठुला कुरा मात्रै गर्ने हो कि उसको चाहिँ गर्न सक्ने सामर्थ्य केही पनि देखिनँ मैले। नत्र यो अवस्थासम्म आइपुग्दाखेरि छिमेकमा आगो बल्न आँटिसक्यो, एक बाल्टी पानी लिएर आउनु पर्दैन
हस्तक्षेप गर्नु पर्थ्यो होइन?
होइन।
होइन, अब यो आन्तरिक मामला असंलग्न न परराष्ट्र नीति होला
अनि त्यहाँ चाहिँ थिएन अरे भेनेजुएलामा चाहिँ थिएन अरे, अनि त्यो इराकमा थिएन अरे सम्प्रभुता, इराकको थिएन अरे, इरानको थिएन अरे, अफगानको थिएन अरे, बुरुन्डीको थिएन अरे।
होइन, त्यो होला, तर होइन चाइनाको चाहिँ चाइनाको होला नि त असंलग्न परराष्ट्र नीति होला।
उहाँ कहाँ नीति नै स्थिति हो, त्यही नीति पर्खेर चाहिँ तपाईँको चाहिँ यो हालत भइसक्यो।
ल हेर्नुहोस् त। अनि छिमेकमा चाहिँ नि तपाईँको घर यो तल्लो, मेरो घर माथिल्लो, अनि मेरोमा दन्दरी आगो लाग्यो भने तपाईँको चाहिँ के हुन्छ?
सघाउनु जानु पऱ्यो नि त छिमेकीलाई।
अनि तपाईँको साह्रो गाह्रोमा सुख दुःखमा चाहिँ नि छिमेकीको साथ पाइन्छ भने के केराको छिमेकी के कुरो गरे? छिमेकी चाहिँ मुखले बोलेर मात्रै हुँदैन कि, व्यवहारमा जब प्रमाणीकरण हुँदैन नि त्यस्ता छिमेकीको कामै छैन।
कामै छैन। ल हुन्छ दिदी सर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै।